सबैलाई क्वायर टिमको तर्फबाट जय मसीह। स्वागत छ परमेश्वरलाई। परमेश्वरको उपस्थितिमा हामी धन्यवाद दिनेछौँ, गुरुबालाई पनि धन्यवाद दिनेछौँ, सञ्चालनकर्तालाई पनि, परमेश्वरको दास दासीलाई पनि हामी धन्यवाद गर्छौँ। अनि परमेश्वरको उपस्थिति हामी रमाउनेछौँ। हालेलुया। परमेश्वरको रचना, परमेश्वरको उद्देश्य परमेश्वरको साथमा सङ्गति गर्नको लागि हो। हालेलुया। तर शैतान बिचमा आएर के गर्यो? गडबडी मचायो। अनि जब परमेश्वरको उपस्थितिमा हामी परमेश्वरको सङ्गतिमा जब हामी हुन्छौँ, हाम्रो विचार, हाम्रो सोचले है बिचमा गडबडी ल्याउनु कोसिस गर्छ। यस समय हामी एक मन गर्नेछौँ, आफ्नो आफूलाई एकजुट गर्नेछौँ, परमेश्वरको नामलाई उच्च उठाउनेछौँ। हामी आँखा बन्द गरेर परमेश्वरलाई धन्यवाद गर्नेछौँ कि परमेश्वर, तपाईँको रचना, तपाईँको प्रभुजी उद्देश्य मेरो जीवनमा तपाईँको महिमा ल्याउनुहुन्छ। हालेलुया। अनि परमेश्वर, तपाईँ संसारमा आउनुभयो प्रभु, त्यो उद्देश्यलाई पुनः स्थापित गर्नुको लागि पनि। हालेलुया। कि प्रभुजी, तपाईँको उपस्थितिमा हामी फेरि फर्केर आउँ अनि परमेश्वरको उपस्थिति हामी रमाउँ भनेर परमेश्वर उच्च नामलाई हामी अझै हाम्रो जीवनबाट उच्च उठाउनेछौँ। हामी सबै मुख खोलेर परमेश्वरलाई धन्यवाद गर्नेछौँ। परमेश्वर, सबै मुख खोलेर परमेश्वरको उपस्थितिमा धन्यवाद गर्नेछौँ प्रभु। तपाईँको उपस्थिति हाम्रो बिचमा छ परमेश्वर। अनि वचनअनुसार भन्छ जहाँ दुई या तिन तपाईँको उपस्थितिमा आउनुहुन्छ, बिचमा परमेश्वरको उपस्थिति हुनुहुन्छ।
येशू नाम सत्यनाम अति ऊँचा नाम। येशू नाम पवित्र नाम, तिमी परम प्रधान। येशू नाम अति ऊँचा नाम। येशू नाम पवित्र नाम, तिमी परम प्रधान। येशू नाम, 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 येशू नाम।
हरेक जातिले, भाषाले तपाईँको नामलाई।
येशू नाममा हरेक जातिले घुँडा टेक्नेछ। येशू नाममा हरेक भाषाले महिमा गर्नेछ। येशू नाममा हरेक जातिले घुँडा टेक्नेछ। येशू नाममा हरेक भाषाले महिमा गर्नेछ। येशूको नाममा सब स्तुति गाउनेछौँ।
परमेश्वरको नामलाई उच्चार्दछु। Yes, Lord. नामलाई महिमा गर्दछु। किनभने परमेश्वरको उद्देश्य येशू नामलाई उचाल्नुको लागि हालेलुया। यस संसारमा यस तपाईँ आउनुभएको छ पापको निम्ति हालेलुया। मरिनुभयो, गाडिनुभयो, तेस्रो दिन जी उठ्नुभएको छ हालेलुया। यो निर्धारित गरेको छ, जस जसले प्रभुमा विश्वास गर्छ त्यसलाई दण्डको आज्ञा छैन। त्यो धर्मी छ, त्यो पवित्र छ हालेलुया।
सुन र चाँदीले तिम्रो प्रेमलाई किन्न सक्दैन। बहुमूल्य अचलले तिम्रो प्रेमलाई सजाउन सक्दैन। सुन र चाँदीले तिम्रो प्रेमलाई किन्न सक्दैन। बहुमूल्य अचलले तिम्रो प्रेमलाई सजाउन सक्दैन। येशू बिना केही छैन म। येशू बिना केही छैन म। येशू बिना, येशू बिना केही छैन म। येशू बिना, येशू बिना केही छैन म। येशू बिना, येशू बिना, येशू बिना केही छैन म। येशू बिना, येशू बिना, येशू बिना, येशू बिना, येशू बिना केही छैन म। केही छैन म।
प्रभु, मेरो शब्दको द्वारा प्रभु, मेरो भजनको द्वारा प्रभु, हालेलुया, तपाईँको महानतालाई प्रकट म गर्न सक्दैन प्रभु।
एकछिन, एकछिन, हामी चुप हुनेछौँ परमेश्वरको उपस्थितिमा।
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ।
मेरो घटी कमीमा पनि परमेश्वर, मेरो कचौरा
सुचेको पानी झैँ डोर्‍याउनुहुन्छ। सुचेको पानी झैँ डोर्‍याउनुहुन्छ।
शब्द र सङ्गीतले भन्छ तिम्रो देखाउन सक्दिनँ।
आराधना र भक्तिले तिम्रो ऋणलाई चुकाउँ कसरी? शब्द र सङ्गीतले भन्छ तिम्रो देखाउँ कसरी? शब्द र सङ्गीतले तिम्रो ऋणलाई चुकाउँ कसरी? येशू बिना केही छैन म।
आउनुहोस्, हामी सबै भन्नेछौँ परमेश्वरको उपस्थितिमा।
ओ येशू बिना केही छैन म। ओ येशू बिना केही छैन म। येशू बिना, येशू बिना केही छैन म।
आफ्नो हात उठाएर भन्नुहोस् परमेश्वरको उपस्थितिमा।
येशू बिना।
परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ। हालेलुया।
येशू बिना केही छैन म। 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 येशू बिना केही छैन म।
येशू बिना केही छैन म।
येशू बिना केही छैन म। येशू बिना।
मेरो आँसुलाई पुछ्ने परमेश्वर।
येशू बिना केही छैन म।
मेरो हरेक दुःखलाई बुझ्ने परमेश्वर।
येशू बिना केही छैन म।
मेरो हरेक परिस्थितिलाई बुझ्ने परमेश्वर। तपाईँको प्रेमलाई म धन्यवाद गर्छु। तपाईँको विश्वासयोग्यतालाई म धन्यवाद गर्छु। तपाईँको प्रेजेन्सको लागि म धन्यवाद गर्छु परमेश्वर।
येशू बिना केही छैन म।
तपाईँको वचनको लागि धन्यवाद दिन्छु प्रभु, हालेलुया। जब म अन्धकारमा हुन्छु प्रभु, हालेलुया, तपाईँको वचनले ज्योतिको। प्रभु, तपाईँको वचन अनुसार प्रभु, जहाँ दुई तीन परमेश्वरको नाममा एकजुट हुन्छ प्रभु, उनको मध्यमा परमेश्वरको जीवित उपस्थिति हुन्छ। प्रभु, तपाईँले वाचा गर्नुभएको छ प्रभु, हालेलुया। हामी विश्वास गर्छौँ प्रभु, हालेलुया, तपाईँको उपस्थिति, तपाईँको महिमामय उपस्थिति हाम्रो बिचमा छ प्रभु, हालेलुया। हामी यस बातलाई स्वागत गर्छौँ हाम्रो हृदयमा। तपाईँको उपस्थिति हाम्रो बिचमा छ प्रभु, धन्यवाद। शैतानको इच्छा हुन्छ कि कसरी परमेश्वरको उपस्थितिबाट हामीले अलग गरौँ, तर परमेश्वरको उपस्थितिमा आज आराधनामा हामी भन्नेछौँ, बिमारी, गरिबी, उचाइ, गहराई, हरेक परिस्थितिमा पनि, कुनै परिस्थितिले पनि सक्दैन। ओ, म प्रभुको हुँ, म प्रभुको हुँ, प्रभु मेरो हो। प्रभु, मृत्यु आयो भने परमेश्वर, हामीलाई परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लाग्नु सक्दैन प्रभु। रोग आयो भने परमेश्वर, तपाईँको उपस्थितिबाट हामीलाई टाढो गर्न सक्दैन प्रभु। कर्जाको शत्रुहरूको झुन्ड आयो भने परमेश्वर, तपाईँको उपस्थितिबाट हामीलाई टाढो गर्न सक्दैन। किनभने न त बल, न त बुद्धि, न शक्ति, तर परमेश्वरको आत्मा हाम्रो साथमा छ। परमेश्वरको नाम हाम्रो साथमा छ। उस नाममा हामी घमण्ड गर्दछौँ प्रभु, हालेलुया। न बल, न शक्ति, न विद्या, न आफ्नो प्रभु, हालेलुया, महानता, न आफ्नो खुबीमा हामी घमण्ड गर्छौँ। येशूलाई, येशू नाममा घमण्ड गर्दछु। यो समय हामी अनि परमेश्वरको बिचमा हो। हामी आफ्नो व्यक्तिगत रूपमा हामी कुछ सेकेन्ड, कुछ मिनट, 1 मिनटसम्म हामी परमेश्वरको उपस्थितिमा आफ्नो अन्य भाषाको द्वारा हो, चाहे आफ्नो भावनाको द्वारा हो, परमेश्वरलाई हामी आफ्नो प्रेमलाई प्रकट गर्नेछौँ। शैतान भाग्दैछ हाम्रो बिचमा। शैतान भाग्दैछ हाम्रो बिचमा। बिमारी, गरिबी, कर्जाको आत्मा हाम्रो बिचबाट हट्दैछ। पापको विचार हाम्रो बिचबाट हट्दैछ। व्यभिचारको आत्मा हाम्रो बिचबाट दूर हट्दैछ। हाम्रो परिवारमा प्रभुले राज गर्नुहुँदैछ। क्लेम गरौँ यस समय, क्लेम, क्लेम गरौँ, घोषणा गरौँ यस समय। हरेक प्रकारको गरिबी, हरेक प्रकारको बिमारी, हरेक प्रकारको शत्रु, हरेक प्रकारको मृत्युको आत्मा, हरेक प्रकारको बन्धनहरू येशूको नाममा यस समय तोड्दैछौँ।
सिद्धकर्ता परमेश्वर हाम्रो बिचमा छ। अनि हामी विश्वासी जन हौँ, परमेश्वरको छोराछोरी हौँ, जो हामीले प्रभु येशू मसीहको नाममा घोषणा गर्दछ, हाम्रो जीवनमा हुनेछ, हुनेछ। आज आराधनामा हामी घोषणा गर्दैछौँ प्रभुजी, यस समय पवित्र उपस्थितिमा, महिमामय उपस्थितिमा परमेश्वरको नाममा हामी यस समय घोषणा गर्दैछौँ, गुरुबा निको भइसक्नु भएको छ। हाम्रो मण्डलीमा हरेक प्रकारको प्रभुजी कमजोरीहरू छ प्रभु, त्यो सबै हटिसकेको छ, म घोषणा गर्दैछु। प्राण, शरीर, आत्मामा प्रभुको आत्माले राज गर्नुहुँदैछ भनेर म घोषणा गर्छु। हाम्रो विचारमा, हाम्रो परिवारमा प्रभुले राज गर्नुहुँदैछ भनेर म विश्वास गर्दछु, म घोषणा गर्छु। पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा यस समय येशूको महिमा हाम्रो मण्डलीमा भन्दैछ। हालेलुया। गुरुबाको परिवारमा, गुरुबाको जीवनमा, प्राण, शरीर, आत्मामा प्रभुको आत्माले राज गरेको प्रभु। ओ येशू, येशू बिना केही छैन म। धन्यवाद प्रभु, हालेलुया। तपाईँको उपस्थितिमा प्रभु, हालेलुया, हामीलाई एक मन गर्नुभएपछि, एक आत्मा गर्नुभएपछि, हालेलुया, एकजुट गर्नुभएपछि, धन्यवाद गर्छु, हालेलुया। हामी विश्वास गर्दैछौँ, हालेलुया, तपाईँको आराधनामा प्रभु, हालेलुया, हामीलाई आफ्नो उपस्थितिले हामीलाई भर्नु भएको छ, हालेलुया। यो हाम्रो आराधना, हाम्रो बस्दाखेरि, उठ्दाखेरि प्रभु, हालेलुया, हाम्रो बातचितमा, हाम्रो हरेक हिँडाइमा प्रभु यो आराधना भइरहेको होस् भनेर म घोषणा गर्छु, हालेलुया। धन्यवाद छ प्रभु, हालेलुया। आगेको हरेक समय तपाईँ सौँप्छु। धन्यवादको साथमा यो प्रार्थना येशू नाममा माग्दछौँ।